नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा फेरि स्वागत छ तपाईहरुलाई। एकदम दर्शन छ। मैले यो गलाको कटिङ तपाईहरुलाई देखाइसकेको छु। अब यो पछाडिको भाग, पछाडिको पाटा र यो अगाडिको यो जोडेर देखाउने छु। अनि त्यहाँबाट यो गलाको कसरी बुन्ने हो यो गलाको भाग त्यो देखाउने छु साथीहरू, हेरिदिनु होला। यो मैले यो तपाईलाई यो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म 9 इन्ची या 10 इन्ची कटिङ गर्नु भनेको थिएँ, गर्नुभयो होला तपाईहरुले। मैले पनि त्यस्तै गरेको छु। अब यो कसरी जोड्ने हो म त्यो देखाउँछु, हेर्नुहोला। पहिला यस्तो गरेर चाहिँ यो भाग जोड्ने छु साथीहरू, हेर्नुहोस्। यसरी यो यति, यो पनि उल्टापट्टि भयो, यो पनि उल्टा, यसरी नै। अनि हेर्नुहोस् साथीहरू, यो काँटाको र यो काँटाको यसरी धागो लियो, घर लियो, अनि यो दुई घरलाई यसरी यसरी धागो लियो, यसरी छोडिदियो। अनि फेरि आफूले यसरी, मैले पहिला पनि देखाएको थिएँ तपाईहरुलाई, यसरी बुन्यो। अनि यता पछाडिबाट यसरी यसरी मारिदिनुहोस्। यसरी नै 28 घर, पछाडिको पाटाको पनि 28 घर राखेको छु, अगाडिको पाटाको पनि 28 घर हो साथीहरू। यस्तै गर्दै मार्दै जानुहोला। यी साथीहरू हेर्नुहोस्, यसै गरी यो 27 घर यो अब यो टुङ्ग्यो यसरी नै, यसरी सकियो। यस्तो गरेर बलियो पारिदिनुहोस्। अब यसलाई यसरी नै यो सकिएपछि यसलाई यसरी नै अर्को काँटामा छोडिदिनु होला। 1 2 3 4 5 6 7 8 9 10। अनि साथीहरू यो बिचको भाग मैले तपाईँलाई पहिल्यै भनिसकेको छु कति राख्ने भनेर, त्यो घर मैले सारिसकेँ। यहाँ पनि 27 थियो, यो अगाडिको पाटा पनि 27, पछाडिको पाटा पनि 27, अहिले यो काँटा पनि 27 छ, यो काँटा पनि 27 छ। अब यता यो बिचको यो यसरी सारेपछि मैले भरे बर्डर यो गलाको हामीले बर्डर बुन्दाखेरि यो घर उठाउनुपर्छ, त्यसैले यसलाई नबुनिकन राखेको हो। अब यो यसरी यसमै धागो छ, यसरी नै त्यसै गरी लानुपर्छ साथीहरू। यसलाई यस्तो गर्यो, यी दुईलाई यसरी बुन्यो, यसरी गर्दै मार्दै जानुहोला। यसै गरी लगेर मैले अहिले टुङ्गाएँ साथीहरू, समाप्त गरेँ। अनि यसलाई यसरी बलियो पारिदिनु होला, यस्तो सुर्काउने गरेर कसिलो गरेर यसरी दुईटा गाँठो लाएँ मैले। अब काटिदिनेछु यसरी नै। अब यतापट्टि फर्काएर देखाउनेछु साथीहरू। हेर्नुहोस् साथीहरू, मैले अहिले जोडिसकेँ। अब यो गोल गला उठाउँदाखेरि कहाँबाट उठाउनु पर्छ भने यो हाम्रो यो बटम घर हो, यो देब्रेपट्टि यो बटम घर, ए हाम्रो दाहिनेपट्टि छ यो बटम घर, दाहिनेपट्टिबाट चाहिँ यसरी उठाउनु होला साथीहरू। म उठाएको पनि देखाउने छु अनि थालेको पनि देखाउने छु साथीहरू, हेरिदिनुहोस्।
हेर्नुहोस् साथी हो, मैले यो पिन्सियोले मैले चाहिँ सेफ्टी पिनले चाहिँ उठाएर राखेको थिएँ। अहिले फिलहाल अहिले त खोलिसकेँ मैले। यसरी उठाउनु होला, यसरी यसरी यो घरलाई यस्तो गर्नु पर्यो। यसरी कति घर, 12 घरको बर्डर हो यो। 3 3 6 7 8 9 10 11 12, 12 घरको यो। अब हामीले यो गाँठो गर्नु मिल्दैन साथीहरू, यो अगाडि गाँठो भयो भने राम्रो देख्दैन। त्यस कारणले साथीहरू हेर्नुहोस्, म देखाउने छु तपाईहरुलाई कि यो धागोलाई यसरी राखिदिनुहोस्, यसरी नै, यसरी नै यस्तो गरिदिनुहोस्। अनि यो अलिकति लामै ताने पनि हुन्छ तपाईहरुले यसरी। अनि उतापट्टि धागो फर्काउनुहोस्, यो बर्डरलाई जस्तो छ बर्डर त्यस्तै गरी लानुहोस् यी। अनि उल्टामा यसरी उल्टा उतापट्टि धागो लानुहोस्, यसलाई यसरी थिचिदिनुहोस्। सुल्टामा यसरी सुल्टा यसरी बर्डर यस्तो छ। अनि उल्टामा यसरी धागोलाई चाहिँ यस्तो यसरी गरिदिनुहोस् है साथी है। अनि बलियो हुन्छ, गाँठो पार्दाखेरि राम्रो देख्दैन। अब यसरी धागोलाई यस्तो गरिदिनुहोस्। यो बर्डर बनाएँ, यता लुक्दै लुक्दै गएको छ, देख्नुभएको छ होला। यी यसरी बटारेर चाहिँ अब उल्टामा यसरी आयो। मैले यता चेपिसकेको छु, उतापट्टि फर्काएँ धागो, यसलाई यसरी चेप्यो। त्यही भएर गाँठो नपारे नि हुन्छ यसरी। अब सकियो, यसरी नै लानुहोस्। बर्डर भयो। अब सरासर यो घरै पछि उठाउनु होला साथीहरू, यसरी यसरी घरै पछि एउटा घर नछोडिकन यसै गरी उठाउँदै लानुहोस्। यो 10 नम्बरको काँटाले मैले घाँटीको बर्डर, गलाको बर्डर उठाउँदैछु साथी हो। यसरी हेर्नुहोस्, यो 10 नम्बरको काँटा, यी यहाँ पनि 10 नम्बरको छ। यी रङ पनि गइसक्नु आँटेछ। 45। यो सिलाइको भागलाई पनि यसरी नै उठाइदिनुहोस् यहाँ यसबाटै, न त पछि दुलो देख्छ साथीहरू, होल देख्छ। अनि अब यहाँ पनि अलिकति यसरी यसरी गेप देख्यो भने पछि दुलो परेको देख्छ साथीहरू, राम्रो देख्दैन। त्यस कारणले यसलाई पनि यसरी नै उठाइदिनुहोस्, यसरी नै, यसरी नै एक घर दुई घर चाहिँ उठाइदिनुहोस्। मैले दुई घर उठाइदिएको छु। अब यो घर रहेको छ, यो बिचको भागको रहेको छ, यसलाई पनि यसरी नै सरासर बुनेर लगिदिनुहोस् यसरी। यो बिचको भाग, यो अघि मैले नबुनेको भाग यसरी। अनि अघि यतापट्टि दुई घर यता फाल्टु यो सिलाइ घरदेखि सिलाइदेखि यता दुई घर उठाएको थिएँ साथीहरू। अब फेरि पनि यसमा दुई घर उठाउनु पर्छ, यसरी नै उठाइदिनु होला, यसरी नै यसरी। अनि बिचको यो सिलाइको भागमा पनि यसरी उठाउनुहोस्। मैले यतापट्टि उठाएपछि अर्कोतिर उठाएपछि अर्कोतिर पनि उठाउनु पर्छ, उठाएन भने हुँदैन। घर बराबर हुनुपर्छ दुईतिरै।
अब यो सकेर म देखाउने छु साथीहरूलाई। यसरी सक्यो साथीहरू। यो मैले मार्दाखेरि पिन लगाएको थिएँ यसमा। अब यो पिनलाई यसरी खोलेर चाहिँ यसरी नै यो दुई मुखे तिर भएको काँटाले यसरी उठाउनु होला साथीहरू, यसरी। अनि यसलाई यो बर्डरलाई अब सुल्टामा सुल्टै उल्टामा उल्टै लानुहोस् यसरी। यो बर्डर जस्तो छ त्यस्तै लानुहोस् साथी हो। यो बर्डरको भाग चाहिँ छोड्नु भएन, यसरी नै यसरी नै। अनि अब उल्टामा उल्टै यो पछाडिबाट मिल्दैन साथीहरू। अब यसरी सरासर उल्टै उल्टा लग्यो यहाँबाट यसरी नै, किनभने यो बर्डरको भाग पनि पछाडि उल्टाबाट उल्टै उल्टा छ, त्यस कारणले पछाडिबाट यो उल्टै उल्टा हो यो बर्डर पनि, त्यस कारणले चाहिँ सबै उल्टै उल्टा लानुपर्छ साथी हो। म यो सबै लगेर देखाउने छु तपाईँहरूलाई। यो बर्डरको भाग पनि उल्टामा उल्टै छ साथीहरू। अनि अब यतापट्टि फर्काएँ मैले। अब यहाँ प्वाल हाल्ने बेला अलिक भएको रहेन रहेछ। 1 2 3 4 5 6 7 8 9 10 प्वाल हाल्ने बेला भएको छैन साथीहरू। यसै गरी मैले अब सरासर तपाईँले 1.5 इन्ची बनाउनुहुन्छ कि 2 इन्ची बनाउनुहुन्छ कि त्यही हिसाबले बनाउनु होला। यस्तो गरेर म चाहिँ 2 औँली जति बनाउने छु बर्डर साथीहरू। यसरी नै लग्यो। यी अब सरासर यस्तै गरेर बर्डरै लाने हो। अब किनभने हाम्रो हातमा पनि यही बर्डर आउँछ, अगाडिको पाटाको अगाडिको भागमा पनि यही खालको बर्डर आउँछ, अर्को बर्डर हाल्न मिल्दैन। हामीले यो सबैलाई म्याचिङ हुने गर्नुपर्छ, त्यस कारणले एउटै बर्डर हाल्नुपर्छ। माथि पनि हामीले त्यो घाँटीको भागमा पनि अब सुल्टा भएपछि यसलाई यो उल्टा यस्तो गर्दै लानु होला। यस्तै हो, जबसम्म हामीले 2 औँला औँलीले हिसाब गर्दाखेरि 2 औँली अनि इन्ची टेपले नाप्दाखेरि 1.5 इन्ची 2 इन्ची अनि कति घर रहेछ मैले गनेर साथीहरूलाई भनेको छुइनँ, म गनेर देखाउने छु। यसै गरी मैले गनेको साथीहरू, यसमा यो हाम्रो गलाको डिजाइनमा 105 घर छ साथी हो। 5 घर 10 घर हो यस्तो हुनु जान्छ साथीहरू। अब के गर्ने पर्छ त, अब यसमा अब यतापट्टि मैले डिजाइन उठाएँ, बर्डरको भाग यसरी सुल्टामा सुल्टै उल्टामा उल्टै उठाएँ। अब यतापट्टि बर्डरको भाग उल्टामा उल्टै छ, उतापट्टि बर्डर लिएर जानुपर्छ। हो यसरी नै तपाईँले पनि सिद्धाउनु होला, म पनि त्यस्तै गरेर अब सकाउने छु। यसरी नै 2 इन्ची म 2 औँली चाहिँ बनाउने छु साथीहरू। तपाईँहरूले तपाईँको इच्छा अनुसार बनाउनु होला। अनि कस्तो लाग्यो साथीहरू मैले डिजाइन यो यसको भाग उठाएको, गलाको भाग उठाएको कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला मलाई। अरू नयाँ नयाँ भ्युवर्सहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिवरी बेल आइकनलाई प्रेस गरिदिनु होला। अरू सेयर पक्कै पनि गरिदिनुहोस्, अरू साथीहरूले पनि सिकुन्। अनि कमेन्ट पनि गर्नुहोस्, सेयर सब्सक्राइब लाइक्स सबै दिनुहोला साथीहरू। म यस्तै गरी अब यो सकेर चाहिँ मैले भाग 10 को चाहिँ यो हातको भाग उठाएर देखाउँछु पार्ट 10 मा चाहिँ। भोलि यो सकेर चाहिँ अब पार्ट 10 मा देखाउने छु। अब अरू के भन्नु र, अब तपाईँको दिदी यही बिदा चाहन्छु। हस् त नमस्कार, अर्को भिडियोमा भेटौँला। Thank you.